आन्दोलन आजको होइन, हामी 5 सालदेखि चाहिँ पीडित छौँ यो उद्योगपतिसँग। यो बार बार चाहिँ हामी आन्दोलन गर्ने, आन्दोलन गर्दाखेरि चाहिँ अलिअलि पैसा चाहिँ दिइहाल्ने। अहिले जुन यो आन्दोलन हाम्रो 15 दिनदेखि चलिरहेछ, त्यो यो सरकारले अहिले पनि कानमा तेल बसेर चाहिँ सुतिरहेछ। यसलाई यो पनि थाहा छैन कि हाम्रो रेट कति हो। हाम्रो चाहिँ 471 रुपियाँ 28 पैसा पाउनेमा अहिले आजको डेटमा हिजो अस्ति पनि उद्योगपतिले हालिरहेछ भने 435 रुपियाँ मात्र हालिरहेछ। यो 36 रुपियाँ 28 पैसा कहाँ गयो, कसले एक गर्यो, यो कहाँ छ, अहिले अख्तियार कहाँ छ? यसले चाहिँ लुटिरहेछ, किसानलाई ठगिरहेछ, चाहिँ यसलाई त अख्तियार लाग्नु पर्यो। जबकि हाम्रो चाहिँ रेट नै 471 रुपियाँ 28 पैसा हुनुपर्नेमा चाहिँ यसले 435 रुपियाँ मात्र दिइरहेछ। त्यो सरकारले आफ्नो रेट जुन तोकिया छ यो यकिन छ कि छैन? म कृषि मन्त्रालयसँग सोध्न चाहिरहेको छु तपाईँहरूको मार्फत कि हाम्रो किसानलाई यहाँ आएर भनिदिनु पर्यो कि 471 रुपियाँ 28 पैसा उद्योगपतिसँग पाउने हो कि हामी 435 रुपियाँ पाउने हो, त्यो आएर यहाँ भनिदिनु पर्यो। आजको रेटमा पनि हामी मात्र 435 रुपियाँले पाइरहेछौँ। आज 15 दिनदेखि चाहिँ हामी रोडमा बसिरहेछौँ, यस्तो जाडोमा यस्तो चिसोमा। हेर्नु हाम्रो बाबा काकाहरू कति चाहिँ बिरामी परेर घर जानुभयो, कति चाहिँ हस्पिटलमा चाहिँ अहिले छ। अहिले सरकार र उद्योगपति हामीलाई केही गरिरहेको छैन। पेमेन्टको बदलामा चाहिँ हामीलाई जुन पुरा पैसा जुन पाउनु पर्ने भने त्यसमा पनि अहिले चाहिँ घोटालाको यो छ, किसानलाई ठग्ने काम गरिरहेछ उद्योगपति मिलेर। तर सरकारले हामीलाई केही भनिरहेको छैन। यो त ठुलोलाई पाखा सानोलाई, ठुलोलाई काखा र सानोलाई पाखा जस्तो भइसकेको छ। हामी चाहिँ रोडमा घुमिरहेछौँ, चाहिँ यसले दिन देखाएर त्यो हाम्रोहरूको स्टेटमेन्ट छ, त्यसमा चाहिँ सरकारले भनिदिनु पर्यो कि 471 रुपियाँ तपाईँको रेट छैन।
यस्तो नेट त 7-7 वर्षको पैसा बाँकी छ। राकेश अग्रवाल कि यहाँ यो तपाईँको अन्नपूर्ण सुगर मिलको यो नेट हो। 7-7 वर्षमा त कस्तो निमुखा किसानहरू छ, हजुरहरूलाई पनि थाहै छ। किनभने यस्तो नेटै राखेको छैन उहाँले। त तपाईँले के भन्छ, नेटैहरू आफ्नो कम्प्युटरमा एकाउन्टेन्टलाई लगाएर डिलिट गराइदिएछ। किनभने सबभन्दा तपाईँ मिडिया साथीको मार्फत सरकारको ध्यान आकर्षण होस् यो कि सबभन्दा पहिले यो अन्नपूर्ण चिनी मिलको जुन एकाउन्टेन्ट छ नि त्यसलाई समाउनु पर्यो। त्यसले समायो भने हिसाब फेर फेर आउँछ, सबै सत्य पनि आउँछ। अनि हामी आएको 17 दिन भइसक्यो, हाम्रो आन्दोलनको यो 15 दिन हो। हामीसँग अरू कुनै विकल्प छैन, सरकार भेट्दैन, उद्योगपति भेट्दैन। त्यही भएर हामीको टाइम निश्चित छैन, समय सीमा निश्चित छैन। जबसम्म हामीहरूले आफ्नो पैसा र अरू सबै साथीभाइ किसानको पैसा पाउँदैन भने यो सडकको त कुरै छोडिदिनु, यो सरकारलाई, यो उद्योगपतिलाई र त्यही दलाललाई शक्ति छ भने हामीलाई मारेर घर पठाइदियोस्, हामी यहाँबाट जानेवाला छैन।
यो हाम्रो आन्दोलन अनिश्चितकालीन हो। हामीले आगो सल्काइदिया छौँ, पीडित दुखित हैन भएको किसानहरूको लागि यो बाटो खुलेको छ। यो कहिले पनि रोक्दैन। जबसम्म यो अन्याय भइरहन्छ, हाम्रो शोषण भइरहन्छ, दोहन भइरहेछ, हामी माथि अत्याचार भइरहन्छ, तबसम्म यो आन्दोलन जारी रहन्छ।